मनै पर्दैन ल, न्यू कमर्स मन नै पर्दैन।
नाम, एकजनाको नाम।
त्यो सालेले मेरो पैसा खायो। गयो।
चान्स दिनुहुन्छ सबै मोडलहरूलाई। दिदी मैले भनेको सरसँग मात्रै गर्नुहोस् क्या तपाईँ। छि तुर्र गरी भन्नुहुन्छ। सुसु गर्दाखेरि निस्किन्छ नि त। ए, छि तुर्र गरी भन्नुभएको छ। यस्तो टाइपको हुन्छ नि। त्यो त रमाइलो थियो। बाहिर हुँदाखेरि चाहिँ यस्तो गर्ने कि बाहिर हुँदा चाहिँ घर गएपछि के गयो नि मुख झरा। अझै गजल नलाएर आएको, नलाएर आएको, अझै माया टुप्लुक्कै भेट भएको सुपारी चाम्रो।
त मुवा,
नकचरी मलाई थाहा छैन र त्यस्तो छ कि छैन भनेर मेरो छोरा दिनभरि घरमा कुरेर बस्छ।
म त्यस्तो नबोल्छु न। छोरालाई त मैले कुराको हो र मुवा, काम पनि त गर्नु पर्यो कि छोराले मलाई यहाँ काम गरेर पाल्नु पर्यो होइन र मुवा?
हेर त बिहा गरेको एक महिना भएको छैन, दुब्लाइसक्यो सर्लक्कै। मैले सोचेको पनि थिएन तपाईँले मलाई यसरी धोका दिनुहुन्छ भनेर।
मनबाटै माया गरेको थिएँ, हरेक दिन, हरेक समय, हरेक जीवनभर बाँचुन्जेलसम्म म हजुरलाई नै माया गर्नेछु। तर मेरो भाव, मेरो मनको पीडा हजुरले बुझ्थेन।
के सोचेको हजुरले? कस्तो माया गर्छु म हजुरलाई, नछोड्नु न कि प्लिज। न गाँजा छ न रक्सी छ यार, तर हो एटलिस्ट सम्झना बुढाथोकी जतिको चिक्स भयो भने चाहिँ दामी हुन्थ्यो कि यार। के नै भन्छु र त्यहाँ भन्दाखेरि मैले खासै केही भन्दैन, त्यो बाघको झलक मात्रै भन्ने त होइन। म तपाईँलाई के गरिनु भन्नु त?
सबैलाई के गर्यो?
ड्रेसको मात्रै सम्बन्ध होइन नि त हाम्रो, हामी रक्सी खानेदेखि लिएर।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा। यति बेला म उत्सव छु र मसँग चाहिँ रमाइलो खेल खेल्नको लागि दुईजना चर्चित अनुहार हुनुहुन्छ, नेपाली लोक साङ्गीतिक क्षेत्रका ज्योति मगर, त्यस्तै गरी सम्झना बुढाथोकी हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ रमाइलो छमा।
Thank you.
Thank you, धन्यवाद।
एकदम गम्भीर धन्यवाद आयो नि।
अलि सुरु सुरुमा यस्तै हो, भर्खर स्टार्ट भएको छ नि त, एकदम भला आदमीबाट स्टार्ट गरेर अनि
मैले त्यही भन्न लाथेँ।
सन्चै हुनुहुन्छ दुवैजना?
एकदमै सन्चै है,
तपाईँहरू त जहिले हेर्दा पनि जस्ताको तस्तै, के के हो?
एकदमै हेल्दी, एकदमै राम्री, एकदमै झकास सबै।
त्यही त
कपी पेस्ट मेरो चाहिँ दिदीले भनेको कुरा सबै कपी।
सम्झना बुढाथोकी एकदमै मोटाइन् भनेर समाचार आइरहेको थियो, तर त्यो मोटाएको त्यति धेरै मोटाएको पनि होइन कि जस्तो लाग्यो।
होइन, मोटाउनु त मोटा हो, तर अलिअलि घट्यो कता कता।
अलिअलि घट्ने क्रम जारी छ, एकदमै स्लिम ट्रिम हुनुहोला भन्ने शुभकामना छ।
क्रम जारी।
ज्योतिजी, तिज कतिको लागिरहेछ?
तिज लाग्न लाग्न लागिसक्यो, लाग्दैछ बल्ल, तर अहिले चाँडै लागिसक्यो, खास असारै लाग्छ छैन राम्रोसँग।
है, तिज लाग्न लागेको छ, तर वर्ल्ड कप चाहिँ लागिरहेछ। कतिको खेल हेर्नुहुन्छ?
वर्ल्ड कप
गेम कतिको हेर्नुहुन्छ?
टाइम भएसम्म हेरिन्छ, फेभरेट टिम भयो भने चाहिँ टाइम निकालेर पनि हेरिन्छ।
ओके, तपाईँको फेभरेट कन्ट्री कुन चाहिँ हो?
Brazil, Portugal अनि अर्जेन्टिना भइ नै हाल्यो, स्पेन पनि हो गेम हेर्दाखेरि अहिले चाहिँ।
Brazil. okay, धेरै रहेछ। तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न वर्ल्ड कप?
मैले अहिले को चाहिँ हेरेको छुइनँ साँच्चै भन्नु, अलिकति बिजनेसतिर बिजी भएर, तर बिजनेस भने एकदमै
बिजनेस वुमेन हुनुभएको छ तपाईँ। ओके, ठिकै छ, अब रमाइलोतिरै लागौँ। I think तपाईँहरूलाई सरस्वती थाहा होला, तर पनि फेरि म तपाईँहरूलाई सुनाउँछु। यहाँनिर 16वटा चिट छन्। 16वटा चिटमा के के कुरा लेखेको छ मलाई पनि थाहा छैन। पालै पालो तपाईँहरूले,
कसले लेखेको थियो कहिले भन्दिनँ क्या।
आफै आफै
अनि मैले नै लेखेँ हो तर बिर्सिएँ होइन। अनि पालै पालो टिप्नुपर्ने हुन्छ, अनि यसमा जे लेखेको छ त्यही गर्नुपर्ने हुन्छ र तपाईँले एउटा चाहिँ नगर्न पाउनुहुनेछ। दुईजनाले एक एकवटा चिटमा लेखेको नगर्न सक्नुहुनेछ। त्यस बापत तपाईँहरूले त्यो रातो खुर्सानी खानु पर्छ।
ए नगरेपछि खुर्सानी खाने बरु गर्ने,
ए ए गरेन मतलब फेल भयो भने।
नगर्नु भयो भने चाहिँ एउटा होइन, र एउटा चिट चाहिँ पास गर्न,
ए ल
खुर्सानी खानुभन्दा त गर्ने बरु।
एउटा चाहिँ तपाईँले पास गर्न सक्नुहुन्छ। एक तपाईँले पनि एउटा उहाँलाई पास गर्न सक्नुहुन्छ, तपाईँले पनि एउटा उहाँलाई पास गर्न सक्नुहुन्छ।
ए
Okay ready?
Ready रेडी।
यहाँ दुईजना मध्ये जो कान्छी छ त्यसले फर्स्ट टिपाऊ।
Oh yes.
म फेरि लागु हुन्न यो गेममा, तपाईँ दुईजना मात्रै लागु हुनुहुन्छ है।
अलिक भित्रतिरबाट ल्याउनु पऱ्यो है म त।
ओके रेडी?
भित्रतिरबाट अरे
के छ पढ्नुहोस्।
क्या मिलिदिया होइन?
ऋषि धमला बनेर ज्योति मगरलाई थर्काउनुहोस्।
ओके
मैले भने, मैले टिपेपछि उहाँले गर्ने हो नि त त्यो, होइन?
होइन, तपाईँले गर्नु तर पास, I think त्यो तपाईँले पास गर्नुपर्छ होला।
होइन नि तपाईँले त्यो
ज्योति मगर त उहाँ हुनुहुन्छ, तपाईँ ऋषि धमला भन्नु पऱ्यो होला।
मैले पास गर्नु पऱ्यो, ऋषि धमला तपाईँ भन्नु पऱ्यो।
ज्योति मगर अगाडि हुनुहुन्छ, तपाईँ ऋषि धमला हुनुहुन्छ।
म मर्छु कि के, मलाई भन्नै आउँदैन। म ऋषि धमला भन्नु पर्यो ला। अब ऋषिजीले हेर्नु हो नि।
ओके ज्योतिजी अगाडि हुनुहुन्छ, के भन्नु के सोध्नु? यहाँ एकचोटि गइसक्नु भएको छ धमलाको हमलामा होइन?
ज्योतिजी भन्नुहोस्, तपाईँले छोटो लुगा किन लाउनुहुन्छ? भन्नुहोस्, हामीलाई खुलेर भन्नुहोस्, जनता जान्न चाहन्छ, भन्नुहोस्।
किन भन्ने? भन्दिनँ म। भन्दैन, किन भन्ने? को जनता?
तपाईँ ऋषि धमलाको कार्यक्रममा हुनुहुन्छ।
कहाँ? हजुर।
त्यही होइन, त्यही हो है, मिल्यो है।
मिल्यो मिल्यो।
फेरि तपाईँको पालो छ सम्झनाजीको।
अब फर्स्टकै निकालौँ होइन, के आयो ढुकढुक। मन नपर्ने एक लोक दोहोरी मोडल। को छ हौ मनै नपर्ने?
खुर्सानी खाने पऱ्यो होइन?
सबैजना मनपर्छ।
नपरेको पनि भन्नै सकिँदैन, नभन्ने बरु।
कोही नै छैन, तर फ्याक्ट कोही नै छैन हौ।
ओके त्यसो भने खुर्सानी खानुहोस् तपाईँ, त्यो अप्सन पनि छ।
मन नपर्ने न्यु कमर्स मनै पर्दैन। ल न्यु कमर्स मन नै पर्दैन।
जो आएकै छैन।
नाम, एकजनाको नाम,
होइन, नयाँ नयाँ आइरहेछ नि, त्यो मनै पर्दैन मलाई भन्न।
एकजनाको नाम भन्नुहोस्।
श्वेता थाहा छैन को भनेर।
सरिता, श्वेता।
ओ सरिता होइन, हुन्छ नि, न्यु कमर्स आएको मन पर्दैन होइन, त्यो त भन्न पाइयो नि त होइन।
ए ओके ठिकै छ। ज्योतिजी तपाईँको
मिल्यो।
म त बिचबाट टिप्दा मेरै आउँदो रहेछ म। ए गर्भवती भएको नाटक गर्नुहोस् रे। गर्दैन। कति महिनाको खासी हो?
अब हुने हुने बेलामा भन्ने न।
9 महिनाकै।
9 महिना त अति भयो नि।
9 महिना। ल त्यसो भए कति भन्ने?
गर्भवती भएको नाटक फिल्म हेरेको भएर हुन्छ नि। यही नै हो।
ओके
यो पनि ठिकै हो।
सुरुवाती चरणमा रहेछ होइन?
सुरुवाती यो चाहिँ 9 महिना होइन।
अनि यो चाहिँ त्यो फिल्महरूमा त हेर्दाखेरि हुन्छ नि, अझ म त चक्कर आएर ढल्थ्यौँ भनेको, फेरि क्यामेराबाट फोकस आउट होला भनेर के फिल्ममा त यस्तो चक्कर आएर नि ओ गर्दा गर्दै लडेर नि हस्पिटल गएर, अनि त्यसपछि के भयो डाक्टर साहब के भयो भनेपछि त्यस्तो केही छैन, बधाई छ त, बिरामी भएर लडिरहेको हुन्छ मान्छे, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँ आमा बन्दै हुनुहुन्छ।
आँसु आयो मेरो।
त्यतिसम्म चाहिँ गर्न आउँथ्यो मलाई, तर अहिलेलाई यति नै। ओके।
मिल्यो।
सम्झनाजी तपाईँको?
जुनले नि कस्तो त्यो मलाई चाहिँ खालि यस्तै यस्तै परिरहेछ। कुनै एक
न
व्यक्तिलाई नराम्रोसँग गाली गर्नुहोस् रे। एक व्यक्तिलाई छ एकजना होइन, एकदमै गाली गर्नु सम्झिरहेको छु।
तपाईँ मुख छोड्नु, म ठुक ठुक गरिदिन्छु यहाँबाट।
त्यो सालेले मेरो पैसा खायो यार।
टुट।
गयो।
होइन, त्यो पैसा खाए मात्रै भन्ने कि भन्ने त साले कति लाउँछ त्यो टुट साले भनेर टुट हुने कि।
त्यो त्यो मेरो पैसा खाएर गयो यार, कसम यस्तो रिस उठेछ। त्यसलाई भेटौँ न त बाटोमा यसरी पिट्छु कि
यतिको त सेन्सरले पास गर्छ होइन।
भयो।
Fine done.
यस्तो हेरेर लिनु पर्ला।
के छ?
गोल छिटो रे।
ए ओके,
ए
एकछिन त्योभन्दा पहिला त गोल होला भएर यस्तै बस्नु पऱ्यो नि होइन, क्यामेरा
अँ ल रेडी, अँ रेडी।
त्यही नै हो, त्यही नै हो खास।
चिच्यायो भने त छिमेकी पनि आउँछन् होला।
छिमेकी होइन, अँ भने एम्बुलेन्स नै आउला जस्तो लाग्छ कहिले। के भयो रहेछ?
मैले यहाँ लुकाइराखेँ के आयो भनेर। मलाई चाहिँ खालि गाली गर्ने रन्जिता गुरुङ र पार्वती राई
राई भनेर ठट्टा गर्नुहोस्, मलाई ठट्टा गर्नुहोस्।
भनेपछि को म रन्जिता गुरुङ होइन अब
भनेर ठट्टा। अब तपाईँलाई जो सजिलो लाग्छ त्यही। ओके, तपाईँ चाहिँ पार्वती राई।
हुन्छ।
है।
ओके, के हुन्छ होला त उहाँहरू दुईजना भएपछि?
ओ हेर्न, मैले त अस्ति त्यो भिडियो गरेको नि, त्यो त कस्तो नराम्रो खालको मान्छे रहेछ नि। सुन त पार्वती, त्यस्तो गरेको नि त्यसले त।
यो हो र दिदी, मलाई त अहिलेसम्म त्यस्तो परेकै छैन है दिदी। ए त कसले गर्नुभयो दिदी? शङ्कर सरले हो दिदी? शङ्कर सर त होइन नि है दिदी, शङ्कर सर त एकदम राम्रो हुनुहुन्छ, कति चान्स दिनुहुन्छ सबै मोडलहरूलाई। त्यही भएर दिदी मैले भनेको शङ्कर सरसँग मात्रै गर्नुहोस् क्या तपाईँ।
शङ्कर सर त ऊ सम्झनाले गरिहाल्छ नि, कस्तो कुरा नबुझे होला।
होइन कि दिदी, सबै मलाई पनि त हेर्नु त कस्तो चान्स दिनुहुन्छ।
मलाई त हेर्न खालि रुनी मात्र पर्छ।
तपाईँको अनुहार पनि त रुन्छ नि त दिदी।
ल भयो है, बिचारे रन्जिता। भयो, कस्तो रमाइलो।
ओके,
ए जहिले दुइटा आउँछ मलाई।
पसिना कति आयो है, गर्मी।
त्यसो बुढाथोकीको जस बुढाथोकीहरू पनि हाम्रो नेपालमा चाहिँ हुन्छ नि, सम्झना बुढाथोकी, तिर्सना बुढाथोकी, हाम्रो अर्को रमेश बुढाथोकी होइन, उसमा चाहिँ कलाकार होइन। जस त्यो मध्येमा यो चाहिँ एक्टिङ गर्न सजिलो बुढाथोकी हो, एकदम चर्चित बुढाथोकी है। अब सबै कुराहरू छ होइन, कुन चाहिँ गर्ने?
ल तिर्सनाजीको, तिर्सना बहिनीको।
हेलो हेलो हेलो,
बोलेर
हेलो हेलो, नमस्ते, कस्तो हुनुहुन्छ तपाईँ? सन्चै हुनुहुन्छ? 13 जनाले हेरिसक्नुभयो अहिलेसम्ममा। मैले हजुरलाई भनेको थिएँ नि म बाथरुमबाट लाइभ गर्छु भनेर। यो चाहिँ मेरो बाथरुम, यो मेरो चाहिँ टोइलेट, यो चाहिँ कस्तो लागिरहेछ साथीहरू? रमाइलो भइरहेछ। तिर्सना बुढाथोकी हो नि त। अब म चाहिँ बाथरुम गर्दैछु। छि तुर्र गरी भन्नु सुसु गर्दाखेरि निस्किन्छ नि ए छि तुर्र गरी भन्नुभएको छ।
मलाई पेटै दुखिसक्यो साँच्चै।
ल ठिकै छ, अहिले चाहिँ मैले पिसाब फेरिसकेँ। अब फेरि म भोलि चाहिँ म एकछिन तपाईँको लागि म न्यु न्यु लिएर फेरि आउनेछु। हस् त, bye bye, I love you.
वाह वाह वाह, मिल्यो, एकदमै मिल्यो।
यति नै हो।
गर्मी भयो मलाई त हाँसेर।
अन्त अर्को चाहिँ बिर्सेछ कि खास यस्तो गरेर यस्तो टाइपको हुन्छ नि, त्यो चाहिँ रमाइलो थियो।
ए ल ल, अझ बाँकी छ। हल्का रमाइलो।
ओके, सम्झनाजी तपाईँको पालि छ।
हाँसेर साँच्चै आँखाभित्र आँसु नै आइसक्यो मलाई।
राइट।
आफूलाई मनपर्ने गीत लिपसिङ दिनु, यो त म दिइहाल्छु नि। लिपसिङ दिनलाई त के कुन गीत भन्नु त?
कुन गीत भन्नु त?
रुमाल आएकै हो त।
रुमाल मेकअप जान्छ, बिस्तारै पुस्नुपर्छ, यस्तो हुन्छ नि, मेकअप जान सक्छ होइन।
लास्टमा त यस्तो।
त्यो चाहिँ घर गएपछि हो कि, बाहिर हुँदाखेरि चाहिँ यस्तो गर्ने कि, बाहिर हुँदा चाहिँ घर गएपछि के गयो नि मुख धोरा।
तर यो चाहिँ रियलै हो है, फेरि हामी त्यस्तो त गर्छौँ।
अब म त गर्छु,
कसले गाउने?
म गाइदिन्छु नि।
गाउने यता होला नि त।
गायिका यता हुनुहुन्छ।
कुन गीत तपाईँलाई मनपर्ने गीत भन्नु न?
नजाऊ है सानो पँधेरीमा।
ल,
त्यो फेरि आउँदैन। सुपारी चाम्रो मनपर्छ हजुरलाई?
मनपर्छ, मेरो फेभरेट हो।
अझै गजल नलाएर आएको, नलाएर आएको, अझै माया टुप्लुक्कै भेट भएको, सुपारी चाम्रो मनी के राम्री छु र वै, मायाकै हेराइ हो राम्रो, ए मनी के मोटी छु र वै, मायाकै हेराइ हो मोटी।
लिपसिङ आउट भयो, यो चाहिँ नमिल्नु।
फेभरेट सङ हो जति बेला तपाईँ एकदमै स्लिम हुनुहुन्छ।
सिङ भएन, एडिट गरेर सिङ भएन त, एडिट गर्दा मिलिहाल्छ।
मिल्छ।
ओके, ज्योतिजीको पालि छ।
निकाल्छु, गर्मी भयो।
ह्यान्डसम लाग्ने एक नेपाली नायकको नाम बताउनुहोस्।
ल भनिहाल्नु।
नेपाली नायक भने चाहिँ फिल्मकै हुनु पर्यो होइन? कति धेरैजना ह्यान्डसम लाग्ने रहेछ हौ मलाई त। कुन चाहिँ कस्तो कन्फ्युज भयो।
कस्तो कन्फ्युज भएको।
खास हामीलाई के अरे मान्छेले बिहा किन नगरे भन्दाखेरि केटा नपाएर होइन कि केटा छान्न चाहिँ गाह्रो भएर हो क्या, खास चाहिँ धेरै भएर हुन्छ नि। अब चाहिँ नेपाली नायकहरू सबै राम्रो हुनुहुन्छ। हालसालको है सौगात मल्ल,
ओके, ठिक छ।
वा
बडी सडी यस्तो टाइपको एकदम दामी छ कि एक्टिङ बाहेक पनि।
के आयो? कुनै एउटा लोकगीत बिगारेर गाउनुहोस् रे।
लाई
हे भगवान्, त्यसै स्वर बिग्रिएको छ, अब त बिगार्नै पर्दैन।
तर तपाईँले पास गर्न सक्नुहुन्छ।
यता पास गर्न मिल्छ नि त। तिमीले बिगारेर गाइदेऊ नि त, पास गर्न त मिल्यो, किनभने म गायकीतिर परिनँ नि त।
बिगारेर
उहाँले लिपसिङ दिइसक्नुभयो।
त्यही त नि,
कुन कुन गीत बिगार्ने त?
जुन बिगार्दै नि हुन्छ बिगार्दै।
आफ्नै गीतलाई बिगारिदिनुहोस्। यता पनि के भन्ने छ नि,
त्यो त अरू कसैलाई नपर्ने गरेर होइन, कसैको मन नदुखोस्।
म खुर्सानी खाइदिउँ।
म गीत पऱ्यो।
बिगार्ने भने चाहिँ कस्तो लय बिगार्ने के?
I mean लय पनि बिगार्न सक्नुहुन्छ, तपाईँले शब्द तलमाथि नै गर्न सक्नुहुन्छ।
ए देख न चम्पा, यो पनि लोकगीतै हो खास सुदूरपश्चिमको। देख न चम्पा, सुन न चम्पा, तम्रा त हाम्रो बाहेक को छ र यार, प्लिज के रमाइलोमा बोलाउँदै गर न ल चम्पा।
वा
होइन बिग्रिसक्यो कि बिग्रिने यसको, बिग्रिने मात्र होइन, यसको त हुन्छ नि हत्याै भइसक्यो पुरै, मेलोडी सबै हत्या भइसक्यो।
बिग्रियो, ढाडै बिग्रियो।
ओके, तपाईँको पालि छ फेरि।
मेरो पालो म त यस्तै गर्छु।
तर दुवैजनाले खुर्सानी खानु भएको छैन।
खानु नपरोस् है, पर्छ कि क्या हो।
ओ सासु बुहारी बनेर झगडा गर्नुहोस् रे।
ल गरौँ न गरौँ। म सासू।
त्यस्तो उमेर डजन्ट म्याटर नि, तपाईँ फेरि सासु नभनिहाल्नु न के, अलिक ठुलो मान्छे म सासु नि अहिले।
त्यही त, तिमी सासू त। ल म बुहारी है।
है बुहारी
हजुर, म दर्शन भन्छ त।
के हो नि, बुटिकमा जान्छु भनेर अनि त्यहाँ त हिरोहरू आउँदो रहेछ कपडा लिनलाई, के अलिअलि छ कि क्या हो?
म त्यस्तो होइन, अब बुटिकमा त सबैजना आउँछ नि, काम गर्नु पर्यो नि त।
नकचरी मलाई थाहा छैन र त्यस्तो छ कि छैन भनेर मेरो छोरा दिनभरि घरमा कुरेर बस्छ,
म त्यस्तो नबोल्छु न। छोरालाई त मैले कुराको हो र मुवा, काम पनि त गर्नु पर्यो कि छोराले मलाई यहाँ काम गरेर पाल्नु पर्यो होइन र मुवा?
अनि मेरो छोराले काम नगरेर के देखेर आइथिस्?
खै के देखेँ के
कति काम गर्छ मेरो छोराले, हेर त बिहा गरेको एक महिना भएको छैन दुब्लाइसक्यो सर्लक्कै।
मलाई यस्तो सासु चाहिएन, मलाई यस्तो सासु चाहिएन, मलाई त एकदम साँच्चै चाहिएन, म सकिनँ।
यही अब मेरो पालो हो।
तपाईँको पालो
कुनै एक नेपाली नायिका बनेर एक्टिङ गर्नुहोस्। नेपाली नायिका बनेर फेरि भन्न बित्तिकै चाहिँ आउँदैन कि कसको गर्ने होला।
को मनपर्छ?
सबै मनपर्छ तर एक्टिङ गर्ने खालको हुनु पर्यो नि होइन। ए निरुता दिदीको गर्छु है म। डाइलगै याद छैन र पो त।
मिलाइदिनुहोस् आफै।
मिल्छ नि।
सोचेको पनि थिएन तपाईँले मलाई यसरी धोका दिनुहुन्छ भनेर। मलाई तपाईँले बच्चाको आमा बनाएर कसरी छोड्दै हुनुहुन्छ? यस्तै यस्तै रोना धोना, यस्तै यस्तै रोना धोना।
हुन्छ निताजी, हो रुनी नै गर्नुहुन्छ त्यो।
हल्का मिलेन तै पनि मिलाइदिउँ यसलाई।
मिल्या छ। माया गर्ने व्यक्तिलाई मनको कुरा खोल्नुहोस्। माया गर्ने व्यक्ति भयो।
यताभन्दा उतै फेरि जस्तो छ, यता चाहिँ नफर्किनु तपाईँ।
माया गर्ने उतै फर्क्यौँ त, अरे के उतै भनौँ त है।
माया उतापट्टि चाहिँ हुन्छ, हुनसक्छ बरु। हो, यही हो कि खास पहिला गम्भीर भएर कहाँ सिधै माया गरौँ भन्छ त होइन।
होइन, माया गर्ने व्यक्तिलाई आफ्नो मनको कुरा खोल्नु पर्यो, जुन अब भित्री मनमा छ त्यो कुरा खोल्नु पर्यो होइन। मैले हजुरले मेरो कुरा बुझ्दैन, साँच्चै नै बुझ्दैन। मनबाटै माया गरेको थिएँ, हरेक दिन, हरेक समय, हरेक जीवनभर भनौँ बाँचुन्जेलसम्म म हजुरलाई नै माया गर्नेछु। तर मेरो भाव, मेरो मनको पीडा हजुरले बुझ्दैन।
ब्रेकअप भइसक्यो भनेर बुझौँ।
यो होइन, भाव पोखेको के भयो?
म बोयफ्रेन्ड भए के भन्छ थाहा छ? Thank you सम्झना, तिमीले यो भनेको केटा म दसौँ हो रे के, म दसौँ नम्बरमा पर्छु रे के।
अब हो नि मनमा लागिरहेछ, मैले त्यति मात्र भने हो, अरू केही होइन।
क्यामेरा पछाडि त के के भन्छ भन्छ यस्तो मेरो टाइपको हजुर हुन्छ नि, आँखामा आँखा जुधाएर के सोचेको हजुरले?
त्यही त नि।
कस्तो माया गर्छु म हजुरलाई, नछोड्नु न कि प्लिज।
मैले भन्ने चाहिँ त्यति नै हो ला है, थाहा छैन।
ओके, ज्योतिजीको पालि छ।
ए मेरो पालि पो, म त पुरा सम्झना दिदीसँग सिरियस भइरहेको छु। मानौ कि होइन, मै हो त्यो भने जस्तो।
मेरो कुरामा त्यति लट्ठ भइन्।
म त साट्नु पर्ला क्या हो, ट्यापे केटाको एक्टिङ गर्नुहोस् नि।
ए यो त मजाले होइन, तिमीले भने होइन, तिमीले भनेको के, तिमीले त मजाले गर्छौ भने नि त्यो आउँछ नि तिमीलाई।
त म पास गर्छु। ब्रो यार लास्ट ह्याङ भइसक्यो यार, जाउँ न यार, यसो खानु पऱ्यो नि यार, चिक्सहरू पनि छैन नि त हो। यार न गाँजा छ न रक्सी छ यार, तर हो एटलिस्ट सम्झना बुढाथोकी जतिको चिक्स भयो भने चाहिँ दामी हुन्थ्यो कि यार। यति नै।
के भने मैले केही सुनिनँ।
तर सुड्डीलाई कहाँ हुन्छ यस्तो के आउँछ?
दुइटै कम्बाइन गरिरहेको छ कि।
दुईजना बसेर के सोचोस् त, तँलाई थाहा छ सुड्डी मान्छेहरू क्या सेक्सी हुन्छ नि, यस्तो के आउँछ?
आयो म त मरे।
ओके, तपाईँको पालि छ। Second last.
लास्टली
अब त छैन।
ल यो चाहिँ अति भयो कि, यो चाहिँ अति नै भयो। यो चाहिँ कसरी टिप्यो होला मैले? निशा सुनार बनेर शङ्कर विशीलाई थर्काउनुहोस् रे। ल अब मलाई मार्ने भयो दुईजनाले। आयो
शङ्कर
मैले सम्झिरहेको छु कि त्यो पल।
त्यसको लागि त ऊ पनि चाहिन्छ, डन्डी सन्डीहरू पनि।
खुकुरी।
Cooker, pressure cooker.
यो शङ्कर कहाँ जान्छ कहाँ जान्छ, दिनदिनै सुटिङ भन्छ, कुन चाहिँ केटीसँग गएर मक्ख परेर बसिरह होला।
हा कुरै बुझ्दैनस् के काली त, कस्तो अरे काली कुरै बुझ्दैनस् के त? दिनदिनै सुटिङ हुन्छ, थाहा छैन मैले 8000 9000 भिडियो गरिसकेँ, मैले यत्तिकै गरेँ हो त।
हो त्यही त नि, अस्ति थाहा पाइरहेको थिएँ त्यो एउटा कुन चाहिँ केटीलाई लिएर कता कता गइरहेको भनेर। फेरि त्यहाँ खुकुरी लिएर आउनु नपरोस् नि तिमीलाई।
हा विश्वास गर न, विश्वास गर न, विश्वास गर न, मैले केही गरेँ, मैले जोक्स मात्रै गरेँ हो कि मैले।
तिम्रो जोक पनि धेरै भइसक्यो है, मैले सबै कुरा थाहा पाइरहेको छु, मलाई भन्दैन र। म नि मिडियाको, म नि गायिका हो, बुझ्यौ तिमीले?
म होइन, कस्तो कुरा बुझ न तिमी, मैले त्यो काम गर्दाखेरि रमाइलो फिल हुन्छ, अलि बोर नहोस् भनेर मात्रै हो। मैले के नै भन्छु र त्यहाँ भन्दाखेरि, मैले खासै केही भन्दैन, त्यो बाघको झलक मात्रै भन्ने त हो। दाइको होइन रमाइलो के छ भने नि दाइको कोरसहरू बहिनीहरू चाहिँ नर्मल दिनदिनै सुट गरिरहेको हुन्छ कि, अनि दाइले चाहिँ अब एक्टिङ गरेर यस्तो यस्तो स्टेप दिनु पर्दैन कि, अब बाकस, अब छड्के नजर, माथि तल, हात माथि हात मुनि, यति हो कि दाइले भने उनीहरू सबै बुझ्छ, फेरि गरिदिए टाइम टु टाइम गरिदिइहाल्छ।
कस्तो मिल्यो, कस्तो राम्रो भयो, मिल्यो।
रमाइलो छ। मेरो लास्ट
ल मलाई त कस्तो हाँस उठ्यो।
ज्योति सम्झनाले थर्काउनुहोस् रे।
होइन, अथवा तपाईँले चाहिँ सम्झना बुढाथोकीलाई थर्काउनु पऱ्यो।
हजुर
किनभने तपाईँको भागमा परेपछि ज्योति अथवा सम्झना भनेपछि ज्योतिलाई थर्काउनुहोस् भयो, सम्झनालाई थर्काउनु पऱ्यो।
ए त मलाई थर्काउनु पर्यो।
मैले
ल थर्काउ त, कसरी थर्काउँदो रहेछ ल हेरौँ। हजुर
क्या हो दिदी, हुन्छ नि तरिका। अच्छा, म आफै मोडल भएर त्यति कुरा थाहा हुनुपर्ने नि, यस्तो महँगो कुराहरू लुगाहरू अफोर्ड गर्न सक्छ भने कि एकजना कलाकारले। म त आउँदिनँ दिदी यस्तो हो भने, म त्यत्रो 10-10 हजार म कहाँ तिर्न सक्छु यार दिदी। आफू तपाईँले पनि थाहा छ नि, तपाईँले पनि मोडलिङ गर्दाखेरि कति कुराहरू हायरमा लिनुहुन्थ्यो, तपाईँले आफ्नो तिर्नु पर्दाखेरि चाहिँ तपाईँलाई केही पनि नहुने होइन, तपाईँले अरूसँग चाहिँ यस्तो महँगो लिने हुँदैन है दिदी यस्तो त।
बहिनी जमाना हेर न, जमाना चेन्ज भइसक्यो नि त। मैले पनि कहाँ सस्तोमा ल्याउने हो र, त्यही पनि बहिनीलाई भनेर मिलाएर दिइरहेको छु। यो चाहिँ बिजनेसलाई ब्याक नहोस् भनेर
थर्किन नआउने कारणै छैन क्या थर्काउने होइन। हेर्दिनँ म जमानासम्म, हेर्दिनँ म जमानासम्म।
मिलाएको के यसो।
ऊ त्यो उसलाई पार्वती राईलाई रश्मि तामाङलाई चाहिँ कति सस्तोमा दिनु रहेछ, मलाई मात्र महँगो गर्नु रहेछ।
अबि एउटै हो, ज्योति बहिनी, पार्वती, रन्जिता सबै लागि मेरो एउटै हो।
मैले तपाईँको लागि के गरिनँ भन्नु त,
म कति माया गर्छु, मनबाट माया गर्छु सबैलाई।
मैले तपाईँको लागि के गरिनँ भन्नु त?
के गर्यो?
ड्रेसको मात्रै सम्बन्ध होइन नि त हाम्रो, हामी रक्सी खानेदेखि लिएर म तपाईँलाई कति कति ठाउँमा साथ दिएँ।
मैले बुझेँ, मलाई पुग्यो अब।
फाइनली चिटहरू सकेको छ, हाँस्दा हाँस्दै झन्डै फेन्ट हुने अवस्थामा। Thank you so much, एकदमै राम्रो गर्नुभयो पिरो खोर्सानी नखाइकन।
है हो, साँच्चै हो। तर
फर the first time रमाइलो छमा तपाईँहरू
तर लिएर चाहिँ जानुपर्छ भरे भात खान हर चिजहरू सदुपयोग गरिहाल्नुपर्छ कि। यो चिट पनि लिएर जाउँ कि मच्छर मार्नलाई, धुप बालेर। मच्छर धुप पनि कस्तो महँगो छ, यही बालिदिने कि घरमा गएर।
thank you so much, first experience रमाइलो छमा तपाईँहरू दुवैजनालाई पहिलोचोटि यसरी रमाइलो कुराकानी भयो। एक्सपिरियन्स कस्तो रह्यो?
हाम्रो पनि, मेरो नि फर्स्ट एक्सपिरियन्स हो होइन, एकदमै। यो चिट निकालेर गर्ने एकदम रमाइलो भयो। अब जो जतिलाई जे जे भन्यो त्यो एउटा रमाइलोको उसमा हेर्नु होला होइन, अरू त त्यस्तै हो।
हेर्नु भएन भने पनि के गर्ने होइन, नरमाइलो लाग्यो भने पनि अब केही गर्न सक्दैन, हामी सहयोग गर्न सक्दैनौँ होइन।
सकिन्न।
त्यही नै हो, खुसी लाग्यो जे होस् आएर रमाइलो छ। हेरिरहेकै प्रोग्राम हो यो, फलो गरिरहेको हुन्छ हामीले। अनि उत्सवलाई हेर्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ कि यति चाँडै आफ्नो हुन्छ नि युट्युब च्यानल यति चाँडै यति पपुलर बनाउनुमा चाहिँ उत्सवको एकदमै त्यो मेहनत देखिन्छ।
मेहनत छ, देखिन्छ।
अनि यी प्रोग्रामहरू अहिलेको युट्युबहरूमा हेर्दा टप टप प्रोग्रामहरू नै हो। So thank you so much for giving chance.
Thank you so much. तपाईँहरू जस्तो एकदम रमाइलो मान्छे आएर रमाइलोसम्म एकदम मनका कुरा खोलिदिनुहुन्छ, हाँसिदिनुहुन्छ, हँसाउनुहुन्छ, त्यस कारणले दर्शकहरूले मन पराउनु भएको छ।
Thank you.
Thank you so much. अब गुड टाइम, चाँडै स्लिम हुनुहोला र अझै थप सफलताको शुभकामना तपाईँलाई।
हस् हस्, thank you.
Thank you. तपाईँको मुखमा दुध भात दही घिउ सबै स्लिम हुनको लागि चाहिँ सबै
हस्, thank you so much.
हुन्छ।
Welcome.
ज्योतिजीलाई एउटा लास्टमा आग्रह गर्ने हो कि यति सुमधुर स्वरकी धनी गायिका, तपाईँको एकदम फेभरेट सङ, तपाईँको कुन चाहिँ फेभरेट सङ छ उहाँले गाएको?
हो नि, हो, उइमुलाको होइन, उइमुलाको
गीत चाहिँ छैन। Thank you.
सेल्की उर्मिलाको चाना मलाई पनि मनपर्छ।
मलाई एकदम मनपर्छ। मेरो गाडीमा मैले सुनिरहेको हुन्छु
अन्त्यमा
तर खासमा चाहिँ गायकहरूले गायिकाहरूले चाहिँ हुन्छ नि त्यो आफूले गीत गरे पनि अरूकै गीत सुन्ने बानी हुन्छ मुखमा ठ्याक्कै चढ्नेलाई।
कि एकदम मजा आउँछ।
म अर्कैको गीत गाउँछु नि, मैले बिगारेको गीत म सुधारेर गाइदिन्छु है।
हुन्छ,
मलाई एकदम मनपर्ने गीत डेउडा मनपर्छ, म डेउडा पनि गर्दैछु। देख न चम्पा सुन न चम्पा, तमरा त हाम्रा बाहेक को छ र, हमरा नि तम्रा बाहेक को छ र। देख न उत्सव सुन र सम्झना, तम्रा त हाम्रा बाहेक को छ र, हाम्रा चाहिँ तम्रा बाहेक घरमा छन्।
मिलाएको रे।
ओके, लास्टमा उही मिलाएको सिन।
Thank you. यो गीत चाहिँ मलाई अब ज्योती मगर भनेर चिनाउने एउटा मैले बिर्सिन नसक्ने गीत हो है। हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परे कहाँ पाउला उम्किएर जान, हे जालमा परे कहाँ पाउला उम्किएर जान।
Thank you so much. जालमा परेपछि उम्किने कुरै आएन। Thank you so much. फेरि पनि उहाँहरूसँगको रमाइलो मिठो मिठो कुराकानी तपाईँहरूले हेर्न पाउनुहुनेछ। समय उपलब्ध गराइदिनु भयो। Thank you so much. Have a good time.
हस्, thank you, same to you.
तपाईँलाई पनि।
Thank you so much.